सत्ता ढाल्नको लागि हामी तयार हुँदैछौँ। कामी भएकै कारण, दमाई भएकै कारण कसैले मार्छ भने हामी त्यसको पनि हत्या गर्छौँ। हत्याको बदला हत्या। अब हामी त्यसरी चाहिँ जाँदैछौँ। अनि हिंसा होइन, हामी सहँदैनौँ।
फेरि हिंसात्मक ढङ्गले अगाडि बढ्न खोजिराख्नु भएको
अब यदि यो राज्यले हिंसा चाहन्छ भने हामी हिंसा नचाहेको कारणले गर्दा सडकमा आएर चिच्याइराखेका छौँ। यसरी चाहिँ तपाईँले देखिराख्नु भएको छ, घाम पानी नबनेर, हावा हुरी नबनेर चाहिँ कराइराखेका छौँ। हामी मान्छे हौँ, हामीलाई मान्छे भन्दै सरकार, हामी दलित होइनौँ, हामी दबेर खाने जाति होइनौँ। हामीले आफ्ना पाखुरा बजाएर, किसान गरेर, जे गरेर भए पनि आफ्ना बलबुताले आफ्नो श्रम गरेर खाने जाति हौँ।
छ। शरम गर्नुपर्ने तपाईँहरू माइती घरमा आएर बस्नु भएको छ।
त्यस कारणले श्रम गरिराखेका छौँ, हाम्रा आमा बुवाले गरिराखेका छन्। उनीहरूले चाहिँ सदियौँदेखि चाहिँ जुन तरिकाले मुखमा टेप बाँधियो त्यही अनुसारले सहेर बसे। तर खबरदार, अब हामी सहनेवाला छैनौँ। किन छैनौँ भने अब हामी सहँदैनौँ, अब हामी सहँदैनौँ।
के गर्नुहुन्छ?
होइन, यदि सरकारले चाहिँ सुनेन भने, राज्यले सुनेन भने यो सत्ता ढाल्नको लागि हामी तयार हुँदैछौँ। साँच्चीकै हामी
यत्रो दुई तिहाईको बालेन सरकार ढाल्ने हिम्मत छ?
होइन, हामी हिम्मत तपाईँ देख्दै गर्नुहोला। अब अहिले हामीले एनाउन्स गरेका कुराहरू मजाक होलान् होइन, तर साँच्चीकै अब दलित समुदाय यसरी जुर्मुराउँदैछ, तपाईँ हेर्दै जानुहोस्।
तपाईँलाई साथ दिन दलित समुदाय आउँदैन क्या?
दलित समुदाय आउँछ होइन, दलित समुदाय मात्रै होइन, दलित समुदाय मात्रै होइन, ब्राह्मणहरू, क्षेत्रीयहरूले पनि हामीलाई साथ दिइरहेका छन्।
तपाईँहरू दुई तिनजना बसेको त्यति हुनुहुन्छ।
अहिलेको जेनेरेसनमा आएर धेरै मान्छेहरू चेन्ज भएका छन्, तर धेरै मान्छेहरू चाहिँ यति घिनलाग्दा अभिव्यक्ति दिइरहेछन्, यति अराजक भइरहेछन् कि त्यो सोचले, त्यो कमेन्टहरूले, त्यो प्रतिक्रियाहरूले, त्यस्ता अभिव्यक्तिहरूले चाहिँ ती आफैको चाहिँ एउटा उनको मानवता, उनी आफै कस्तो व्यक्तित्व हुन्, कस्तो संस्कारमा हुर्केका छन्, उनीहरूले चाहिँ के संस्कार सिकिरहेका छन्, भोलिको हाम्रो नेपाल कस्तो बन्दैछ, हाम्रो नेपाली सोसाइटी कतातिर जाँदैछ भन्ने कुरा चाहिँ ती कुराहरूले झल्काउँछन्। त्यस कारणले हामीले भनिरहेका छौँ, हामीले कोही ब्राह्मण कम्युनिटी विरुद्ध होइन हाम्रो लडाइँ, कुनै चाहिँ अन्य समुदाय विरुद्ध हाम्रो लडाइँ होइन। जुन चाहिँ सदियौँदेखि चाहिँ जान्ने मान्नेहरूले एउटा व्यवस्था बनाइदिएर अनपढहरूलाई अथवा अलिकति सामान्य मान्छेहरूलाई चाहिँ जहिले सामान्य बनाउने एउटा चाहिँ जात व्यवस्था बनाइदिएर, यिनीहरूलाई दलित बनाइदिएर, हामीलाई चाहिँ अछुत बनाइदिएर, यिनीहरूलाई सधैँभरि बोल्न नदिएर जस्ता उनीहरू चाहिँ जहिले पनि दबिएर बसुन् भन्ने खालको व्यवस्था गरिदिएर त्यो मान्यतालाई चाहिँ, त्यो गलत मान्यतालाई पुस्ता हस्तान्तरण गर्दै आएर अहिले 21औं शताब्दीमा पनि अझै पनि हामीलाई त्यसरी दबाउन खोजिन्छ भने अब दलित समुदाय कसरी जुर्मराउँदै आउँछ अब हेर्दै गर्नुहोला।
बालेन सरकारलाई के भन्नुहुन्छ तपाईँ?
यसो छ, हामी दलित जेनजी एलायन्स आज 34 दिनदेखि निरन्तर रूपमा सडकमा आएर कराइरहेको छ। जबसम्म।